बिन्दास र रिमा एकै ठाउँ थियो, म त्यहाँ एकछिन गएँ, अनि पछि त उतापट्टि पनि पो तँ पनि पो रहेछस्, त्यता पनि गएर एकछिन हेरेँ। तर मजा आयो आज दिन चाहिँ मजाले कटो केटी।
अब यस्तो नि त, उसले नि उसलाई उचाल्ने पछार्ने मान्छे पनि उसले नि रियलाइज गरी होला दिदी गलत रहेनछ, दिदीलाई उचाल्दाखेरि पनि दिदी नउचालेको मान्छे रहेछ, म यस्तो गरे भएर मलाई दिदीले यति गरे रहेछ भन्यो भने आजको सिर्फ एउटा क्याप्सनको आधारमा ठोकेको हो मैले सिधै कुरा। किनकि क्याप्सन पनि इन्डाइरेक्ट रूपमा कस्तो थियो भने पुलिस चौकीबाट फोन जाँदाखेरि चाहिँ कल नगर्नु नउठाउने। म पढ्छु नि नाना, यहाँ छ पढ्नु है, यहाँ स्क्रिनसट छ त मसँग। अनि त्यो भएपछि अनि मलाई म बौलाएको हो कि पढ्नु ल कहाँ छ
त्यो क्याप्सनले त यसलाई पनि छोड्दछ, म त यो क्याप्सनले त यो इन्डाइरेक्टली गर्दा टिकटक बनाउँदा गएर ज्याम के ज्याम हान्नु जस्तो रिस उठ्छ हौ मलाई पनि।
आफै नाना बौलाउने नि।
डाइरेक्ट लड्न नसकेर क्याप्सन लेख्छन् कि, यो क्याप्सनले त मलाई पनि ठुलो फोबिया, मलाई साह्रो रिस उठ्छ साँच्ची हो।
क्याप्सनमा के थियो भने अझै पनि भनिरहेको छु मुख सम्हालेर बस, तेरो आफू त चौकी जानुपर्छ भनेर फोन नउठाउने कुकुर निलाई दुनियाँलाई चौकी लान्छु भनेर एकचोटि ऐना हेर फेरि पर्लिस जालमा त जस्तो हामी काम नपाएको मान्छे होइन, लाइफमा बसेर बतुराउने हामी भनेको दुःख गरेर खाने हो। मेरो आइडी भन्ने तैँले कसको के अरे कस्तो बोलेकी छिस् र कस्तो व्यवहार गरेकी छिस् भन्ने कुरा बच्चा होइन बुझिस् भनेर भने। किनभने अब अरूलाई पक्राउ पुर्जी जारी भएको कुरा हामीले सल्लाह गर्दै थियौँ लाइभमा होइन, दिदी मन्जुसँग म मिलेकै हो, मिल्नु पनि पर्छ किन भरे त आमा हो, म मन्जुसँग मिल्न गएँ भनेको यो भित्री प्लान हो कि। अनि उसलाई चाहिँ अब भन्यो होला केही गुहार्यो, अनि अरूलाई पक्राउ पुर्जी जारी भएको कुरामा रिमालाई नाक दुख्नुपर्ने कारण त छैन नि त। न मैले त्यसलाई भनेकै छैन, बुझ्दा हुँदैन। अरूलाई दिदी कसलाई भने यो कुरा भनेर भनेको थियो भने म त्यसलाई पर्सनल बोकै त भनिदिन्थेँ।
अँ त्यस्तो कुराहरू त्यसो पर्सनलमा पनि सर्ट आउट गर्नुपर्ने चाहिँ हो।
अनि त्यसरी क्याप्सन
मैले पनि बहुत पर्सनलमा सर्ट आउट गर्न कोसिस गरे हो, ब्लक गरेर गएर मेरो नि त त्यही भएर झगडा भएको।
अनि होइन, मैले पनि रिमालाई मैले फोन गर्दाखेरि मेरो फोन ब्ल्याक लिस्टमा राखेर गएर नै मैले लाइभमा ठोकेको हो कि दिदी पहिला पनि।
ल साथी हो, अब चाहिँ भयो, अब चाहिँ झगडा नगर। दुईचोटि भयो, अब एकचोटि तिनचोटि, दुईचोटिमै सकिहाल्यो नि।
होइन, अब त ऊ मेरो लागि मेरो सन्तान बराबर हो, द्यासेट सक्यो हिजो।
अब नगर है, अब यसभित्रै सर्ट आउट गर्नु। अब चाहिँ यस्तो त्यस्तो केही सुन्यो भने पनि सोध्नु, फोनमै सोध्नु।
अनि रेकर्ड पुऱ्याएँ भनेर भन्थ्यो। रेकर्ड त मलाई पनि त कति आउँछ नि है, कति आउँछ। अझ मैले हामी के नाना बिन्दास म सेनुनिटा हामी खाएको थियो नि त्यो घुङ्गी सुङ्गी हो त्यो दिन। अझ मैले रिमा तेरो र मेरो के भएको छ र नानी हेरेर बसिस आइज माथि बोल्न भनेर बोलाएको हो कि बिन्दास भन्दा मैले म झुकेको हो नाना।
ऊ नआएको हो बोला।
एकदम अरूले फाइदा उठाएकै हो। मैले भनेको आइज नानी तेरो र मेरो के भएको छ र मान्छेले उचाल्ने र पछार्ने गरे, मसँग केही रेकर्डहरू छ म तँलाई सुनाइदिन्छु, अरू कुरा नसुन भनेकै हो मैले।
लाइभमै आएको थियो त रिमालाई नै पक्राउ पुर्जीको कागज आएको छ भने होइन रे के तिमीलाई भनेको थिएन रे त,
होइन हो तँलाई होइन नानी, ए त्यो अरू कुरा सुन्छस्, लाइभमै बोलेको कुरा पक्राउ पुर्जी आएको छ के नानी तैँले कुरा
नाम तोकेको थिएन रे त।
तान्नु त्यो रिमालाई तान्नु, रिमालाई तान्नु।
तँ अघि गएर कविताकोमा बुझेर आएर पनि बुझ्न पर्छ न यार नानी।
ओइ ओ रिमा माथि आऊ, तान्नु।
पक्राउ पुर्जी भने कसलाई आयो तँलाई थाहा होइन, अघि गएर बुझेर आइसकिस् त।
ओ रिमा माथि आएर बोल है पागल, माथि आएर बोल।
होइन के हेर, तँलाई पक्राउ पुर्जी आएको भनेको होइन, अर्कैलाई भनेको हो। त्यो जुन राजनीति खेल्यो नि राजनीति दललाई आएको हो नानी, तँलाई भनेको होइन के। रिमालाई पक्राउ पुर्जी आएको भनेर त्यो कुनै पनि हालतमा त्यो गुहाको मुखले बोलेको हो कि भाथाको मुखले बोलेको मलाई थाहा छैन नानी हेर।
अब सकियो यो कुरा हजुर।
तर
ल ल ल
दिदी अब सुन्नु, यो कुरा मिलेको भए अब यो कुरा छोडिदिनु, यो टपिकै छोडिदिनु। उसले नि अलि राम्रो कुरा गर्छ। अब त के
छोडिदिउँ रितिका,
नै
यो कुरा
छोडिदिउँ।
यस्तो हो,
दुर्घटना नबनाउनु होला अब अरे भनेको छोडिदिनु।
यस्तो हो कि बिन्दास, किनभने मलाई उतैदेखि रिस राग ब्लक हाने गयो, ब्लक हाने सिद्धियो, एकचोटि ठोकाठोक भयो, ऊ पनि चौकीसम्म कुद्यो, मैले पनि मुख छाडेँ, सिद्धियो, हाम्रो त्यहीँ सिद्धिएको थियो, पुरा सिद्धिएको थियो।
कुरा मिलेको भए छोडिदिनु, नमिलेको भए भन्नु।
तर यहाँ बिचबिचमा अरूले फाइदा उठाएका हुन् नानी होइन, केही कुरा मबाट गल्ती भएको छ, केही कुरा तँबाट गल्ती भएको छ, सिधै कुरा। अब सक्यो यो टपिक चाहिँ होइन त।
हो सही हो।
ठक्क्यो आमा।
किनभने फाइदा उठाउनेले उठाए, कुरा लाउनेले लाए। तँलाई म अझ पनि पठाइदिन्छु रेकर्डहरू, सिधै कुरा। म अझ मलाई चित्त बुझेको छैन, मैले बजाएका रेकर्डहरू तैँले राम्ररी सुनिनस् होला होइन, म तँलाई अझ पनि पठाइदिन्छु। भन्न त अघि बनाएर भने ए नाना वाट्सएपमा मैले उसले बोल्दै गरेको मैले अरूलाई खुइ खुइ रेकर्ड गरेर पठाएर मैले प्रमाण राखेको के नाना। किनभने म आज मैले त्यति रेकर्ड राखेको थिएन भने म यति नराम्रो चुक्थेँ कि रिमाको नजरमा एकदम नराम्रो चुक्थेँ।
अब जे होस् क्लियर भयो दुईजना, अब मिल। ओ नआऊ नआऊ रिमा नआऊ,
होइन, बुढाले निकाल्छ भने नआइज नानी, नआइज, नआइज। कि घर परिवार छोराछोरी भन्दा ठुलो कुरा यो टिकटकको दुनियाँ होइन।
पर्दैन, तान्दैन।
हेर नानी, सिधै कुरा, त हिजो पनि छोरी सम्मानको मान्छे होस् मेरो, आज पनि छोरी सम्मानको मान्छे होस्, भोलि पनि रहन्छस्, यो ढुक्क हो। घरमा सँगै नसुतिकन लात्ता, सँगै सुतेको मान्छेलाई लात्ता लाग्छ, यो कुरा 100% हो। हेर हिजो पनि तर म यो हो, नभेटौँला नखाम्ला नहिँडौँला त्यो आफ्नो ठाउँमा छ। किनभने कति कुरा मलाई चित्त दुखेको छ भने कति कुरा तँलाई चित्त दुखेको छ, त्यो हाम्रो प्राइभेट यो आफ्नो ठाउँमा छ।
हो
तर दुनियाँको नजरमा न म तँलाई गिराउँछु न तैँले दुनियाँ क्याप्सन ठोके नानी। मैले क्याप्सन ठोके मलाई मन पर्दैन, सिधै कुरा। किनभने हो तैँले चौकी जाने यता गर्ने उता गर्ने यताउति भनेर लेखेर रहेछस्, लेखेपछि अनि बिहानको 4 बजे मलाई आइरहेको रहेछ, आइसकेपछि अनि त्यहाँबाट 6 बजेतिरबाट म बौलाउन थालेँ हो यो कुरा।
बौलाएको 6 बजे भने 7 8, ए म त निन्द्रामै थिएछु त्यति बेलादेखि बौलाएको त आज।
म त 6 बजेदेखि हो नि नाना आज त।
म त नेपालको 10 बजी उठेको थिएँ भनेपछि त यो त आज बिहानैदेखि पो।
उठेको यो बिन्दासले लडिँदा मेरो दार्जिलिङ
रामा
म त बिहानैदेखि हो, बिहानैदेखि हो।
6 बजे अरे।
किन मलाई चित्त बुझेन। मलाई जब यस्तो फेरि पठाउनेले नि नपठाऊ है, स्क्रिनसट हानी हानी मलाई रिस उठ्छ हो कि नाना?
हो साह्रो यो नि हो, सुन्न, कन्ट्रोभर्सी सुरु भएपछि त नि उता केलेको झ्याप्पै झ्याप कम त आउँदैन मेरोमा पनि बर, त्यहीँबाट त थाहा पाउँछु त म त।
स्क्रिनसट हानेर ए यस्तो आयो उस्तो आयो।
बिन्दास म माथि आयो भने मलाई बुढोले घरबाट निकाल्छन् त्यो।
फेरि आज फेरि आज फेरि
म तिमीलाई अघि नै बिहान लाइभमा भने होइन,
के भनिस् है?
मैले लाइभमा भनेको कि तिमीलाई घरबाट यदि के गर्यो तिम्रो बुढाले निकाल्यो भने तिमी लास्टमा बिन्दासबाट आऊ भनेर भनेको कि होइन पागल रिमा?
म छु। ओ
मेरो लाइभमा भने उसलाई मैले घरबाट बुढाले निकाल्यो भने सिधै बिन्दासबाट आऊ तिमीलाई कान्छी बनाउँछु भनेको कि होइन मैले?
अब
भौला
के रे फेरि भन्दा साले
उसलाई मैले त्यति माया गरेको मान्छे, मलाई अघि भर्खर मेरो लाइभमा आएको थियो, तिमीलाई के गर्यो बुढाले हेला गर्यो निकाल्यो, अब निकालेर माया गर्यो भने त आफ्नो बुढा जस्तो ठुलो कुरा कोही पनि हुँदैन संसारमा।
जिस्केको रिमा।
माया गर्यो आफ्नो बुढालाई, तर निकाल्यो भने तिमी लास्टमा आउने भनेको कसैको विश्वास हुँदैन, बिन्दासबाट आऊ कान्छी बनाउँछु भनेको हुन्छ, ओके बिन्दास भनेको छ, अब के गर्छ थाहा छैन।
तँलाई रिमा जिस्केको नरिसाउ है।
यिनीहरू जिस्केर भनेको थियो पहिला, अब जिस्केर जिस्केर भनेको उनी यस्तो हो कि उनी के अरे जिस्किने खाले छ, यसले पनि जिस्काएको हो। त्यो जिस्केको कुरा अब त्यो सबैले बुझ्छन्।
पाल्ने कसरी अरे? ए पाल्ने त यतैतिर यतै गाह्रो छ, बिन्दास धेरै बोल्यो के अब कम बोल अरे।
तँलाई बिन्दासले लैहाल्छ अरे त रिमा, अब के टेन्सन मान्छस् त? ज्वाइँले यो नगरे भने चुप लाएर बस्न। अरबपतिको छोरा हो यो पनि, टेन्सन नगर। अस्ट्रेलिया जाँदैछ उहाँ।
जाने आँटो अस्ट्रेलिया त खसर खसर बनाउँदैछ, के खसर खसर बनाए थाहा छ होला नि रितिका, त्यहाँ खसर खसर कान्छी लाग्न चाहिँ गइहाल, काम न कान्छी चाहिँ लाग्न जाऊ है केटी हो। खसर खसर गर्दैछ कता कहाँ गयो एकछिनै पक्नै।
अब तान्न गयो क्या यो तान्न
अँ खसर खसर बनाउँदै थियो देखेनौ अघि? खसर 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 गर्दै थियो चुरोट के झारेको माल मिटर।
हो कि?
टिकटकमा मागेर भए पनि पाल्छ यो, त्यसो भन्ने को हो?
तँलाई अहिले ठोक्छ, चुप लागेर बस। त्यहाँ मेन्सन गरी गरी म्यासेज नगर।
लोकल दारू पिएर अस्ट्रेलिया।